गाइस, यहाँ चाहिँ यस्तो छ है, देखाउनु तपाईँले होइन, एकदमै बवाल झर्ना छ। हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई आजको मेरो आर्य सजन ब्लगमा। आज भने म पार्किङभित्र छिरेको छु र एकदमै जाम पनि छ र मैले बाहिर निक्लिनु पर्ने हुन्छ है। उस्तै मान्छे त पार्किङभित्र हराउँछ पनि होइन, एकदमै गाह्रो हुन्छ, निक्लिन साह्रो हुन्छ होइन। अहिले चाहिँ म ट्याक्कै बाहिर निक्लिसकेँ है। अनि आजको यात्रा भने मेरो एकियाको यात्रा थियो र अहिले भने म बाहिर निक्लिसकेँ फाइनल गाइस। र अब भने म सिधै गन्तव्यतर्फ जाँदैछु बवाल तरिकाले। फाइनली आजको यात्रा यस्तै छ है, एकदमै मजेदार यात्रा हुनेछ आज। सो हामी रफ्तारमा जाँदैछौँ र फेरि पनि म यहीँ आउनुपर्ने हुन्छ रिसिप्सनको लागि होइन। त्यही भएर चाहिँ अहिले म जति हिँडेको छु हिँडिरहेको छु होइन। अब गाडी आफ्नै रफ्तारमा गइरहेको छु अनि एकदमै चिसो छ आज पनि है। र आज म एकछिन भ्याएँ भने आज एकछिन सपिङ गर्न छिर्नु परेछ होइन। अनि त्यही भएर पनि आजको यात्रा बवाल नै हुन्छ। एकदम गाडी आएको छ है, S400 टोयोटाको, ए मर्सिडिज टोयोटा भनेपछि मैले त। अनि मैले यहाँबाट ऱ्याम लिनुपर्ने हुन्छ। अझ फेरि म एकदमै इसारामा पर्ने भयो फेरि हो, दिमाग खराब। यहाँबाट जा, फेरि त्यहाँबाट घुम, त्यहाँबाट इसारा आइज, त्यहाँबाट फेरि सिधै जा, तिनवटा इसारा काट, दिमाग खराब हुने भयो आज फेरि यात्रा। सो केही छैन, र पनि आजको यात्राको लागि मैले जसरी भए पनि तयार गर्नुपर्ने हुन्छ। एकदमै आज बिन्दास छ यात्रा मेरो। इसारा खुलिसकेको छ, अब मैले इसारा युटर्न लिएर चाहिँ मैले यात्रा जारी गर्नुपर्ने हुन्छ। इसारा बन्द हुने बेला भइसक्यो, गाडी ताते बामे सर्दैछ होइन। अब यहाँबाट एउटा इसारा लिएर चाहिँ छिर्नुपर्ने हुन्छ। अनि आजको यात्रा बवालसँगले हुनेछ फाइनली। यस्तै छ गाइस, के गर्ने है। नाइटको यात्रा, बाटो झिलिमिली, गाडी झिलिमिली। आज ग्याम छैन, भोलि ग्याम होला, आज त जाम छैन है। भोलि चाहिँ ग्याम छ, भोलि चाहिँ पुरै जाम हुन्छ बाटो। सो फाइनली आज चाहिँ जाम छैन र आज भने म बिन्दास तरिकाले यात्रा गर्दैछु। आज भने एकदमै बाटो जाम भन्दा पनि जाम जस्तै पनि छ। इसारा त आइहाल्यो होइन, इसारा चाहिँ ह्याङ लाग्छ क्या मलाई फेरि। फाइनली इसारा खुलिसक्यो, गाडी एकदमै कुदेको छैन, के भयो कुन्नी। इसारा खुलेपछि त हिँड्नुपर्छ, नत्र जाम परिन्छ, इसारा फेरि अफ भइन्छ। त्यही भएर चाहिँ मासला यसको अनुहार फुट्ने रहेछ यसले, मासला मादरकोले गाडी कुदिरहेछ, साइड चेपेर आउँछ चाँडो, हानिदिउँ जसरी छिटो आउँछ यार, दिमाग खराब हुन्छ हौ केटा यार गाडी यार। मासकोरी जाममा लाउने, पछाडिबाट गाडी आइरहेछ, इसारा खुलिरहेछ, ऊ साइड चेपेर हिँड्छ, आफ्नो साइड हिँड्नु छैन, जाममा लाउने करङ गर्ने गरी ठोक्नु पर्ने, बुद्धि मरु कसो गरौँ भने जस्तो क्या। अझै दुईवटा तिनवटा इसारा छ हौ बाँकी। इसारा त खुल्लै रहेछ, हेरौँ यहाँको आजको इसारा के रहेछ, हेरौँ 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 हेरौँ। हेर केटा हो, म आज ट्याक्क बाटो ब्लक चाहिँ छैन, म हेर्छु ल। यदि ब्लक छैन भने म तपाईँहरूलाई रङ्गशाला पनि देखाइदिन्छु ल, किनभने अहिले गल्फ कप भइरहेछ कि, त्यसको रङ्गशाला पनि के रहेछ दृश्य देखाइदिन्छु म ल। तर आज त गेम छैन, भोलि गेम छ, आज त खुल्ला छ होइन। र पनि म त्यो बाटो ब्लक गरेको छैन भने म त्यहाँ देखाउनेछु तपाईँलाई है त, जरुर देखाउनेछु। एकदमै एकदमै हामी जाँदैछौँ। आजको मौसम फेरि आकाश पनि फेरि एकदमै बादल खेलिरहेछ, टक्कसँगले ब्ल्याक ब्ल्याक नै देखिरहेछ राति त होइन। ब्ल्याक बादल मजाले बसिरहेछ टक्क धामेर है। सो फाइनली इसारा त खुलिरहेछ होइन, त्यसका जामा लाउने है, इसारा त खुलिरहेछ। हेरौँ अगाडि के हुन्छ, जाँदा जाँदै रेड बल्छ कि के बल्छ त्यो थाहा भएन, तर बलेन। अगाडि जाँदैछ गाडी दुइटा, म पनि जाँदैछु। इसारा कट्नु पाएँ। म अब यहाँ रङ्गशाला छिर्नु पऱ्यो, तपाईँहरू र मेरो भ्युवर्सहरूलाई देखाउनु पऱ्यो कि आज कुवेतको रङ्गशालाको दृश्य देखाइदिन्छु म। पिर नगरे हुन्छ। र दर्शकहरूले भोलि खेलको लागि यहाँ ट्रेनिङ हुँदै होला होइन, एक्सर्साइज हुँदै होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने निकै माल्दापट्टिको होम ग्राउन्डमा चाहिँ पुरै लाइट बलिरहेछ। फेरि यहाँ जाम भइहाल्यो, दिमाग खराब। म यो गाडी कट्यो भने चाहिँ मैले यहाँबाट तलतिर जानु पाउँछु क्या, तपाईँलाई देखाउनु पाउँछु। ठिकै छ, इसारा खुल्यो र पनि म टाइम भएकोले गर्दाखेरि एकचोटि तलबाट देखाइदिउँ न रङ्गशाला भनेर मात्रै हो। यहाँ जुन लाइट बलिरहेछ झकमक्क है, लाइट झलमल बलिरहेछ। अब यो तल छ जुन मैले देखाउन गइरहेको छु, यो चाहिँ तपाईँहरूलाई फुटबल रङ्गशाला हो है। यहाँ चाहिँ यो हो क्या, यो जियाबेरको रङ्गशाला हो। तपाईँलाई म यहाँबाट सट्ट गएर यो बाटो ब्लक हानेको यहाँ चाहिँ होइन, तलबाट चाहिँ मैले घुम्नु पाउँछु होला। हेरौँ, यताको भाग देखाइदिन्छु म होइन। अनि हेर्नुहोस् त कस्तो बवाल छ नि होइन। यसरी चाहिँ मैले तपाईँलाई देखाउने छु होइन। पुरै पार्किङ हो होइन। मैले अब उपाय के गरेँ भन्दाखेरि तल बाटो ब्लक छैन होला, सिधै त्यहाँबाट ग्राउन्डबाट जानु पायो भने पायो होइन, पाएन भने फेरि काम छैन। मैले फेरि रफ्तारमा हान्नुपर्ने हुन्छ त, सायद मैले खुल्ला छ कि भनेर चाहिँ मैले त्यो दिमाग लगाएको। त्यसै हेरौँ न है के छ। यहाँ पनि फेरि के बन्दैछ नि यतापट्टि। यो चाहिँ यतापट्टि चाहिँ पुरै पार्किङ हो, यो पुरै पार्किङ हो है, पुरै पार्किङ हो। अनि मैले पार्किङलाई पनि देखाउन चाहिरहेको थिएँ। हेर्नुहोस् त गाइस, यो पार्किङ यति चाँडो बनेको पार्किङ हो, यो फारवानी हस्पिटल मास्तिरपट्टिको होइन। ल हेर्नुहोस्, यस्तो दामी हो नि पार्किङ। अनि त्यहाँदेखि ल हेर्नुहोस् रङ्गशाला यो है, अनि टक्कसँगले रङ्गशाला है, यो रङ्गशाला भइहाल्यो होइन। अनि यहाँबाट मैले टक्क तपाईँलाई टक्क तल फेरि कुवेतको झन्डा फरफरिरहेछ है। यो पार्किङ हेर्नुहोस् न कति मजाले बनाइदिएको छ। सो त्यो भएर मैले पनि देखाइरहेको छु होइन, रङ्गशालाको भाग नै एकदमै बवाल छ। भोलि कतार र कुवेतको गेम हुँदैछ। अब यहाँनिर पुरा गार्डनहरू आउँछ है। अब हेर्नुहोस् कति छ त पार्किङ होइन, कति मजाले पार्किङ बनाइदिएको छ। फाइनली अब मैले यहाँबाट चाहिँ सिधा माथि गएर तपाईँलाई यो अर्को साइडको देखाउँछु। यहाँ फुलहरू देखिहाल्नु होला कति मजाले रोपेको छ है। अनि अब यहाँबाट यो साइडको हेर्नुहोस् न रङ्गशाला यसरी चाहिँ बवाल बनाइदिएको छ है। हेर्नुहोस्, यो सबै अस्ति बनाएको फुल गार्डनहरू हो, कति झिलिमिली बनाइदिएको छ। हेर्नुहोस्, यो पारिपट्टि सब हौसो बिहा हो। अब मैले यहाँबाट निक्लिनु पर्ने हुन्छ। मैले तपाईँहरूलाई यो देखाउनलाई मात्रै आएको हो है, किनभने मेरो ड्युटी जाने बाटो आइसक्यो होइन। है यसरी हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई यहाँबाट चाहिँ सिधै मैले यता लाग्नुपर्ने हुन्छ। सो त्यही भएर जति क्याप्चर गएँ त्यति क्याप्चर गर्नु सकेँ, बाँकी भ्याएँ भोलि देखाउँला है त। र आजको यात्रा मेरो यता हुँदैछ। हेर्नुहोस्, आजको मौसम झपक्क रात पर्यो, आकाशमा पुरै बादल बटारिएको छ है। यस्तो मजाको भ्यू देखिरहेछ आकाशको पनि होइन। र अहिले ट्याक्कै समय भने 5:26 भएको छ है। र मैले ऱ्याम्प लिएर चाहिँ मैले आफ्नो बाटोतिर, आफ्नो यात्रातिर लाग्नुपर्ने हुन्छ। देखिहाल्नुभयो होइन, यो परको यो फारबनी हस्पिटल हो है। यो फारबनी हस्पिटल यही हो, अस्ति तारा लिम्बू बहिनीको उपचार भएको हस्पिटल है। अहिले उहाँ नेपाल पुगिसकेको छ र तपाईँहरूलाई मैले अब बाटोकै देखाउने छु। अब मैले ऱ्याम्प चढ्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, हामी बिन्दास तरिकाले आफ्नो यात्रा गर्नुपर्ने हुन्छ। र एकदमै मैले यहाँबाट ऱ्याम्प क्रस गरेर चाहिँ मैले उकालो चढेर आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। हरेक कुराहरूको बाटोदेखि लिएर सबै कुराहरूको चाहिँ ट्र्याक चाहिँ आफूलाई थाहा हुनु पऱ्यो होइन। कहाँ छिर्नुपर्ने, कुन ऱ्याम्प जाँदा के हुन्छ, सबै कुराहरू भनौँ न, त्यो कुराहरू चाहिँ आफूलाई याद भयो भने कुनै पनि बाटो मिस्टेक हुँदैन है। अब मैले सिधै तलतिर गयो त म अब 6 नम्बर रोड हुन्थ्यो त कहाँ पुगिन्थ्यो मिस्टेक भएको भए होइन। जहाराको बाटो एकदमै फेरि बिचमा युटर्न छैन, तल ब्रिज चाहिँ मैले फिर्दौसको ठाउँमा युटर्न लिनु पुग्नुपर्ने हुन्थ्यो। सो त्यही भएर मैले अहिले ब्रिजमा यो ब्रिज भएको चाहिँ नयाँ बनेको र यहाँबाट क्रस भएर मैले फेरि तपाईँलाई फेरि पनि देखाउनु पर्ने हुन्छ। अब यहाँबाट आएपछि मैले फेरि अर्को ट्र्याक पक्रिनु पर्ने हुन्छ, मैले माथि जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ एकदमै जति पनि कुवेतमा हामी छौँ साथीभाइहरू, नयाँ आएको साथीभाइहरूले आफू एकचोटि गएको जुन बाटोमा जाएछ त्यो बाटो चाहिँ, त्यो बाटोको रोड नम्बर चाहिँ याद गरिहाल्नुपर्छ है। जति छिटो रोड नम्बर याद गर्यो त्यति छिटो नै फाइदा हुने हो गाडी चलाउनुलाई चाहिँ। अब जति ढिलो गर्यो रोड नम्बर पत्ता लगाउनु त्यति आफूलाई घाटा हुने हो। रिङ रोड नम्बर, रिङ रोडहरूको रोड नम्बर चाँडो पत्ता लगायो भने आफूलाई निक्लिएर जुनै पनि ठाउँमा पुग्नु सहिलो हुन्छ क्या। अनि जसले अब ढिलो गर्छ होइन रोड नम्बर पत्ता लगाउनु, उसलाई चाहिँ गाह्रै हुन्छ कुवेतमा ड्राइभ गर्नुलाई। हेर्नुहोस् त कस्तो दामी देखिरहेछ है। आजको यात्रा बवाल नै हुने भयो है। हामी चाहिँ भर्सक राम्रै भ्यू देखाउने मेरो सोच छ है। अब हेर्नुहोस्, यहाँनिर सबै कुराहरू यहीँ छ है। सरकारी कलेजदेखि लिएर सरकारी गभर्मेन्ट अफिसदेखि लिएर होइन, हाम्रो क्याम्प ब्यारेक अफिसदेखि लिएर हरेक कुराहरू यहाँभित्र छ। त्यही भएर चाहिँ म आज यहाँ मेरो ड्युटी यहीँ नै छ अहिले प्रायःदेखि है, चेन्ज भएदेखि। सो फाइनली त्यही भएर म तपाईँहरूमाझ मैले यहाँको भिडियो ब्लग पनि बनाएको हो होइन। एकदमै राम्रो छ र सेक्युरिटीहरू पनि आफ्नो आफ्नो ड्युटी गरेर बसि नै रहेको हुन्छ होइन। अनि यहाँ हेर्नुहोस्, झिलिमिली छ लाइट बत्तीहरू होइन, यहाँ क्रस गर्न पाउँदैन। मैले सिधै गएर चाहिँ पार्किङ लाइनमा छिर्नुपर्ने हुन्छ। आफ्नो पार्किङ नम्बर थाहा हुनुपर्छ होइन, हरेक कुराहरूको दिमाग लाउनुपर्छ। अनि हेर्नुहोस्, यहाँबाट हामी यसरी जाँदैछौँ। नाइट ब्लग बवाल देखिरहेछ होइन। आजको यात्रा बवाल छ है केटा हो, बवाल छ। देखिहाल्नु भयो तपाईँहरूले होइन। म त यसरी जाँदैछु सरर है। तपाईँहरूलाई कस्तो लागिरहेछ? अब मैले यहाँबाट चाहिँ माथि गएर मेरो पार्किङ C9 हो कि न B9 जस्तो लाग्छ। B13 यो पाइहाल्यो होइन, B12 अझै माथि रहेछ मेरो। हेर्नुहोस् त, एकदमै मजाको छ यहाँको। यहाँ इसारा खुल्छ है, यो यसरी ग्रिन बल्छ। यो ग्रिन बलेपछि हामी बाटो लाग्नुपर्ने हुन्छ। र म पनि अहिले अगाडि B11 पनि होइन, मेरो A11मा मैले छिर्नुपर्ने हुन्छ।
11 छिरे पनि भयो, 8:10 छिरे पनि भयो, तर मैले 8:10 नै छिर्छु होला म, किनभने यहाँ इसारा बल्यो नि त। ठिकै छ, केही छैन, मैले क्रस गरिहाल्छु। ल हेर्नुहोस्, यति ठुलो छ, हेर्दाखेरि कति ठुलो छ, यहाँभित्र मान्छे हराउँछ। ओके, केही छैन, म पी पार्किङमै छिर्छु होइन, पी पार्किङमै छिर्नु पऱ्यो। अनि पी पार्किङमा छिरेर चाहिँ मैले फेरि पार्किङ भेट्छ भेट्दैन, फेरि यसमा तनाव छ क्या, मेन कुरो त हो। पार्किङ एकदमै जाम छ। ठिकै छ, एकचोटि म कुनै गाडी निक्ल्यो भने मैले पार्क गर्नुपर्ने हुन्छ। र अब भने मैले सिधै निक्लेर चाहिँ पार्किङ लाइनमा मैले जानुपर्ने हुन्छ र पार्किङ लाइनमा वेट गरेर चाहिँ मैले एकदमै बिन्दासै छ आजको यात्रा पनि। सो त्यही भएर पनि तपाईँहरूमाझ आजको नाइट भ्लग लिएर चाहिँ म उपस्थित भइसकेको छु बिन्दास तरिकाले है। यस्तो चिजहरू यस्तो मजाले बनाइदिएको छ कि यो गभर्मेन्टले है, यतिको सरकारले बनाइदिएपछि अनि कसो नचल्ला त जिन्दगी, होइन त? यस्तो बवाल बनाइदिएको छ, एकदमै बवाल बवाल बनाइदिएको छ है। सो आज भने म पनि एकछिन आज चाहिँ मार्केट घुम्ने मौका पाएको छु मैले पनि। सो त्यही भएर म चाहिँ फुत्तै निक्लेर चाहिँ टाप दिइहालेँ है, मैले पनि दिमाग लगाइहालेँ। यसरी चाहिँ बिन्दास तरिकाले चाहिँ म जाँदैछु। आज मैले छोटो समयमा एकछिन समय निकालेर मैले पनि के सपिङ गर्नुपर्ने हुन्छ, हेरौँ पार्किङले कस्तो साथ दिन्छ दिँदैन होइन। र आजको यात्रामा बबालै गर्नुपर्ने हुन्छ नि त होइन, बबाल तरिकाले यात्रा गर्नुपर्ने हुन्छ नि त गाइज। बिन्दास तरिकाले हिँड्नुपर्छ, गाडी जाम छ होइन। अनि आज चाहिँ मलाई कति 1 KD tips दिएको छ होइन कस्टमरले। 1 KD मेरो फ्रेन्डले इजी पठाएको पाहुनाले 1 KD tips दिएको छ। त्यो चाहिँ एकछिन के खानु मन लाग्छ खाऊ भनेर दिएको छ होइन। अन्त यसले राम्रै चिज आउँछ खाँदाखेरि होइन, राम्रै चिज खानेकुरा आउँछ होइन। सो त्यही भएर अब मैले यहाँनिर अलिकति थपेँ भने पनि होइन राम्रै चिजहरू आउँछ होइन, भर्खर राम्रै भेस्ट आउँछ भनौँ न होइन। अनि त्यही भएर पनि मैले अब खानेकुरा त सधैँ पनि खाइ नै रहेको कुरा हो होइन। अब अघि नै पनि खाजा त अब खाएको नै कुरा हो होइन। त्यो गर्दाखेरि खाजा भन्दा पनि अब बरु त्यसलाई मेन्टेन्स गरेर केही न केही चाहिँ खानुपर्छ भन्ने मेरो धारणा हो। सो यति भन्दै तपाईँहरूमा म बिदा हुन चाहन्छु है। धेरै लामो भ्लग बनाएर पनि खासै हुने केही पनि होइन होइन। त्यो जति देखाउँछ तपाईँले देखाइहाल्यो। अघि म राइट साइडमा आउँथेँ, अहिले लेफ्ट साइडमा जाँदैछु है। ल अब भने म एकछिन मार्केट छिर्छु होइन, समय छ मसँग र केही मिटिङ सक्ने बित्तिकै कल गर्छु भन्ने बित्तिकै मैले पनि ओके भनेर चाहिँ म टक्क आफ्नो बाटो लागिहालेँ है। सो त्यही भएर चाहिँ म एकछिन अब फेरि म पनि भित्र छिर्छु पार्किङ गरेर होइन। अनि पार्किङ गरिसकेपछि म पनि सपिङ गर्ने एकछिन छिर्छु, एकछिन घुम्छु र त्यहाँदेखि टक्क फोन आउने बित्तिकै म HMA video हलबाट रिसिभ गरेर टाप दिइहाल्छु। ओके, यति भन्दै तपाईँहरूमा आज अब बिदा हुनेछु। हस् त दर्शक नमस्ते, फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेट्ने हुनेछ। हस् त, गुड बाई। गाडी यस्तो जाम छ,